गर्ने प्रयास गरेको छ। त्यसको लागि सबैबाट आफ्नो स्व इच्छाले स्वस्फूर्त रूपमा सहयोग गर्ने र एउटा धनराशि जुटाएर सञ्चालन गर्ने प्रयास गरेको छ। त्यसको लागि आफ्नो गच्छे अनुसार जे जति सक्ने दान दिने कुरा छ, त्यो दिने क्रममा नै मैले पनि थोरै सहयोग गरेको हुँ। भनिन्छ, थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ हामीहरूको एक एक पैसा, एक एक रुपियाँबाट नै एउटा स्रोत बन्ने हो, अक्षय कोष खडा हुने हो। त्यसको लागि भनिन्छ, हाम्रो शास्त्रले नै भनेको कुरा, जस्तो आफ्नो कमाइको 10 खण्ड चाहिँ दान दिनुपर्छ भन्ने मान्यता छ। त्यसकारण यो पवित्र कर्मको लागि, पवित्र उद्देश्यको लागि हामी कसैले पनि साँघुरो मन नगरौँ, आफ्नो इच्छाले स्वस्फूर्त रूपमा सहयोग गरौँ भन्ने भाव म राख्छु। र हामीले यस संसारबाट बिदा हुँदै गर्दाखेरि हामीसँग जे जति वैभव छ, जे जति सम्पत्ति छ, त्यो सबै यहीँ रहने हो। र हामीसँग जाने भनेको केवल हामीले गरेको यो पुण्य कर्म, जो अर्काको लागि केही त्याग गरेका छौँ, केही सहयोग गरेका छौँ, हो त्यही नै हामी लगेर जाने हो। त्यसकारण हामीले यो जन्म मात्रै नभएर अर्को जन्मको लागि चाहिने जुन सम्पत्ति हो, त्यो सम्पत्ति यही दान, पुण्य, यज्ञ आदिबाट मात्रै प्राप्त हुन्छ। सबै विज्ञ हुनुहुन्छ, सबैले बुझ्नु भएको छ। त्यसकारण आफ्नो सहयोग गर्नुहुनेछ भन्ने आशा राख्छु। र यो आश्रम स्थापनाको प्रारम्भदेखि नै म यो आश्रममा जोडिएको छु। र अगाडि पनि हामीले 3 वर्ष अगाडि यसै स्थानमा महायज्ञ लगाएका थियौँ। र त्यो महायज्ञमा जति उत्साह, जति उल्लास थियो, त्यतिको कमी अहिले मैले पाएको छैन। र त्यो बेला हामीले जुन केही कुराहरू गरेका थियौँ पुरा गर्ने, त्यो हामीले प्रयास गरिरहेछौँ। र अहिले पनि यहाँहरूले दिएका सहयोगका जुन प्रमाणपत्रहरू छन्, ती हामीसँगै छन्। त्यो विशेष कारणले त्यतिखेर प्रदान बाँड्न सकेनौँ। यहाँहरूले हामीसँग सम्पर्क राखेर त्यो चाहिँ लैजान सक्नुहुनेछ। र अहिले पनि धेरैलाई केही कुराहरू मैले प्रष्ट पार्न मन लाग्यो, जस्तो कि यो हामीले दान किन दिने भन्ने कुराहरू जोडिन्छ। मैले पुनः फेरि दोहोऱ्याएँ, एउटा अक्षयकोष स्थापनाका लागि हो। त्यसका साथसाथै जस्तो गुरुहरू आउनु भएको छ, हाम्रो गायक कलाकारहरू हुन्छ, हाम्रो यो साउन्ड सिस्टम छ, यो पण्डालहरू छ, हो त्यसको लागि अलिकति खर्च चाहिँ चाहिन्छ नि पक्कै पनि। हो त्यो खर्च हामीले व्यवस्थापन गर्नुपर्ने छ, त्यसको लागि हो। र एउटा त्यसबाट केही बचेछ भने एउटा अक्षयकोष सञ्चालन गरेर यसको नियमित पूजाआजा सञ्चालन गरौँला भन्ने हाम्रो अपेक्षा हो। त्यही धरातलमा नै हामीहरूले यहाँहरूसँग हात फिजाएका हौँ। ठिक छ, सक्नुहुन्छ, मनले चाहनुहुन्छ दिनुहोस्, होइन भने यो कथा, राम कथा सुनेर एउटा पुण्य आर्जन गर्नुहोस्, कानलाई, हाम्रो तन र मनलाई पवित्र बनाएर जानुहोस् भन्ने भावहरू राख्दै म अहिलेलाई यो सानो भनाइबाट बिदा हुन्छु। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय। ओम शान्ति शान्ति।
हार्दिक हार्दिक आभार, कृतज्ञता। जोरदार तालीले सम्मान गरौँ। उहाँ आफैले पनि दान गर्नुभयो। समाजमा विद्वान सबै हुन्छ, धनी सबै हुन्छ, तर मनी जोतै हुन सक्दैन। आदरणीय व्यक्तित्वज्यूप्रति हार्दिक हार्दिक सम्मान।
शिवाय गुरुवे शम्भवे परमात्मने सर्वात्मकाय साम्बाय सर्वेशाय नमो नमः। तं गुरुं सर्वदेवानां महामहेश्वरं परं महामन्त्रेश्वरं शम्भो भजामि शरणं शिवम्। परम पूज्य महामण्डलेश्वर अनन्त विभूषित युग पुरुष परमानन्द गिरी महाराजलाई म कोटिशत प्रणाम गर्छु। वात्सल्य ग्राम दिदीमालाई प्रणाम गर्छु। हाम्रो व्यासमा विराजमान साक्षात् भगवान रामको रूपमा म व्यासजीलाई प्रणाम गर्छु। हाम्रो सङ्गीतदाताहरूलाई प्रणाम गर्छु। हाम्रो टेन्ट लगाउने उहाँ गुरुलाई नमस्कार गर्छु। यहाँ जति पनि भक्तहरू उपस्थित हुनुहुन्छ, तपाईँहरू आज साधारण मानिस हुनुहुन्न, एउटा देवताको रूपमा आउनु भएको छ। मैले देवताको रूपमा तपाईँहरूलाई देखेको छु। यो जोगीले लगाएको यो अनुष्ठानमा तपाईँहरूले श्री चरण यहाँ राख्दै मात्रै पनि यो पूर्णता हुनेछ। र यसलाई बडो गहिरो ध्यान दिएर एउटा फकिरले गरेको कार्यलाई तपाईँहरू आएर यसलाई शोभा बढाइदिनु होला। म यही भन्दै म हाम्रो शरद पोखरेलजी महान व्यक्तित्व हुनुहुन्छ। उहाँको साथमा मैले देउखुरीमा पनि कथा लगाएँ, विराटनगरमा पनि कथाहरू लागाएँ। उहाँको मलाई पूर्ण सहयोग त सबैको छ। उहाँ हाम्रो वृन्दावन वात्सल्य ग्रामसित जुट्नु भए पनि छ, मेरो आश्रममा जानु भए पनि छ।
अध्यात्म ज्ञानम नित्यत्वम कर्तव्य ज्ञानार्थ दर्शनम। मैले कपडा रङाएर जोगी भएँ, उहाँले विचारले रङाएर पनि उहाँ पनि जोगी नै हुनुहुन्छ। र तपाईंहरू यहाँको जति सबै जति आउनुभएको छ, साधु सन्तको महान व्यक्तित्वको रूपमा भन्छन्, मातृशक्ति पुरुषको भन्दा मातृशक्तिको नै तागत छ। त्यो हुनाले तपाईँहरू सधैँ आएर यहाँ उपस्थित होइदिनु होला। सधैँ हाम्रो शरद महाराजलाई म कोटिशत प्रणाम गर्दै आफ्नो वाणीलाई विराम। ओम शान्ति शान्ति। श्री कृष्ण गोविन्द हरे परमात्मने नमो नमः। प्रणतक्लेशनाशाय श्री गोविन्दाय नमो नमः। तपाईंहरूले गरेको जुन पनि नराम्रो मानिसले धर्म मात्रै गरेको हुन्न, कुकर्म र पाप पनि गरेको हुन्छ। त्यो सबै पापलाई मेरो यो भगवा अत्लामा हालिदिएपछि मैले गङ्गाजीमा लगेर मैले प्रवाह गरेँ, तपाईँहरूले पवित्र बनाउनुको लागि गरेको यो कार्य हो। म अब यो पाप र पुण्यदेखि माथि भएको छु। न पुण्यम न पापम न सुखम न दुःखम न मन्त्रम न तीर्थम न वेदा न यज्ञे अहं भोजनम नैव भोज्यम न भोक्ता चिदानन्द रूपा शिवोहम शिवोहम। म तपाईँहरूको काखमा खेलेका हुनाले तपाईँहरूले मलाई सन्तको दृष्टिमा देख्नुहुन्न होला सायद, देख्न त देख्नुहुन्छ। म एउटा पूर्णता भएर मैले भिख मागेर खाने भिखारी होइन, म सम्पूर्ण एउटा आश्रमसित जुटेको छु। म फकिर हुँ, एउटा फक्कर हुन्छ, एउटा फकिर हुँ। मेरो साथमा केही छैन। न हम किसी का है, न कोही हमारा है। मैले दुनियाँलाई छोडेको छु विचारबाट। तपाईँहरूलाई जोड्नको लागि मैले यो अनुष्ठान गरेको हुँ। महाविद्वान विद्वान यहाँ हुनुहुन्छ, सबै आएर उपस्थित जनाइदिएर यसलाई स्वागतपूर्ण हामीले पूर्णतातिर लैजानु होला, लैजाउँला भन्दै आफ्नो वाणीलाई विराम। ओम शान्ति शान्ति शान्ति।
जोरदार तालीले सम्मान गरौँ। परम पूजनीय गङ्गानन्द गिरिजी महाराजप्रति हार्दिक हार्दिक सम्मान। आउनुहोस्, अब कथामा लागौँ। जय बोलो रामचन्द्र भगवानको, आनन्दकन्द भगवानको, युगपुरुष भगवानको, आजको आनन्दको। मारीच नाम गरेका राक्षसले पनि के गरे त भन्दा, मै राक्षस भए नि पर्छु रामकै शरण, खोज्छु उनकै चरण भने है। रामकै शरण पर्दछु, उनलाई नमन गर्दछु, म राक्षस भए पनि रामलाई नमन गर्दछु भनेकाले मारीचले आफ्नो शत्रुलाई पनि माने। हुन त राम त्यस्तो हुन्, तर कर्मले गर्दा हेर्नुहोस् त। तत्पश्चात फेरि रावणले भन्न थाले, होइन, मैले जसरी पनि वध गर्छु रामलाई, अर्थात् उसकी सीतालाई, रामकी पत्नी सीतालाई मैले हरण गरेर लिएर आइनँ, मेरी पत्नी बनाइनँ भने मैले सुपर्णखाको आँसु पुछेको हुँदैन भन्दा, ए बाबु सक्दैनौ है, वीरतामा त यति वीरवान छन्, भद्रतामा र उनी के त भन्दा त्यागीमा पनि अति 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 महान छन्। बाबाले दिएको राज्य पनि छोडेर वनवास आएका राम, मर्यादाको कुरै उनलाई नसिकाऊ। क्षमताको कुरो उनले साधारण क्षमता, तत्त्व ज्ञान योगको प्रभावले गर्दा तिम्रा हरेक अस्त्र शस्त्रहरू क्षीण हुनेछन्। त्यस कारणले बिन्ती बिन्ती रावण, एउटा कुरा भनेको मान्छौ भने यति कुरा मान है, अह नजाऊ भनेर मारीचले रावणलाई भन्न थाल्नुभयो। के भन्नुहुन्छ त भन्दा, हे रावण, रिसले खान्छ आफैलाई, रिसले खान्छ आफैलाई, रिसले खान्छ आफैलाई, रिसले खान्छ आफैलाई। हे रावण, भनेको छु पहिल्यै, रिसले खान्छ आफैलाई।
हे भनेको छु पहिल्यै, रिसले खान्छ आफैलाई। भनेको छु पहिल्यै, रिसले खान्छ आफैलाई। भनेको छु पहिल्यै, रिसले खान्छ आफैलाई।
जय हो।
भनेको छु पहिल्यै, रिसले खान्छ आफैलाई। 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 हे भगवान, भनेको छु पहिल्यै, रिसले आफैलाई, भनेको छु पहिल्यै रिसले खान्छ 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 आफैलाई, आफैलाई है।
राम कस्तो छन् त? देख्दा सानो शक्ति ठुलो साथमा लक्ष्मण भाइ, देख्दा सानो शक्ति ठुलो साथमा लक्ष्मण भाइ, क्षणभरमै भस्म पार्छन् तिम्रो त्यो शक्तिलाई, क्षणभरमै भस्म पार्छन् तिम्रो त्यो शक्तिलाई, हो रिसले खान्छ आफैलाई, रिसले खान्छ आफैलाई, रिसले खान्छ आफैलाई, भनेको छु पहिल्यै
रिसले खान्छ आफैलाई, भनेको छु पहिल्यै रिसले खान्छ आफैलाई, हो भनेको छु पहिल्यै हो रिसले खान्छ आफैलाई।
जय हो।
भनेको छु पहिल्यै हो रिसले खान्छ आफैलाई, भनेको छु पहिल्यै रिसले खान्छ आफैलाई, हो भनेको छु पहिल्यै रिसले खान्छ आफैलाई, भनेको छु पहिल्यै रिसले खान्छ आफैलाई, भनेको छु पहिल्यै रिसले खान्छ आफैलाई। हे भगवान,
भनेको छु पहिल्यै हो रिसले खान्छ आफैलाई,
भनेको छु पहिल्यै रिसले खान्छ आफैलाई, भनेको छु पहिल्यै रिसले खान्छ आफैलाई, भनेको छु पहिल्यै रिसले खान्छ आफैलाई, भनेको छु पहिल्यै रिसले खान्छ आफैलाई, भनेको छु पहिल्यै रिसले खान्छ आफैलाई, भनेको छु पहिल्यै रिसले खान्छ आफैलाई, आफैलाई है।
चिन्ता गर्ने होइन, चिन्तन गर्ने हो। घमण्ड, क्रोध र अहङ्कारले आफैलाई खान्छ। बाटोमा हिँड्दा यसो ख्याल गर, कहिले कहिले परेको छ छैन? बाटोमा हिँड्ने बेलामा एउटा ढुङ्गामा ठेस लाग्यो खुट्टो, तैँले मलाई हान्ने भनेर त्यो ढुङ्गालाई कुचकुच फेरि हान्न थाल्यो भने के हुन्छ? फेरि अर्को हातमा चोट लाग्छ, लाग्दैन? लाग्छ हो। त्यो भएको हुनाले रिसले आफूलाई खान्छ, दयाले अरूलाई खान्छ। ल आज एउटा कुरा यति मात्रै पनि जीवनमा लागू गर्दै धन्य। ए गुरुलाई प्रत्येक घरबाट एक एक करोड दक्षिणा दिएको मैले मान्ने छु। ल के गर्नु त, अरूलाई दयाले जित्न सकिन्छ, आफूले हार्ने एउटै कारण हो, त्यो भनेको रिस हो। रिस अह पटक्कै नहोस्। पटक्कै रिसाउँदिने कोही होला त कहीँ? जिन्दगीमा एकचोटि रिसाएको छैन भन्ने कोही छ? छ होला त कहीँ? कति छ कति है, मारामार पो गर्छन् त नि त्यहाँ है, रेस्लिङ खेल्छन् होला नि घर घरमा। अब खोइ हामीलाई के थाहा, हेर्न आइएन क्यारे, हो लडेलाई थाहा होला नि त। त्यो भयो हुनाले क्रोध र रिसले आफूलाई खाने हो, त्यसले आफैलाई जलाउँछ, भित्रभित्रै जलाउँछ। थोरै कुरामा रिस मान्यो हो, फेरि त्यसबाट फेरि अलि बढ्छ, अलि बढ्छ, अलि बढ्दै गर्दै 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 जाने बेलामा त्यसैले नै आफ्नो सत्यानाश बनाउँछ, रिस होइन। हे रावण, मैले पहिले भनेको छु रिसले आफैलाई खान्छ, चिन्ता त्यो व्यक्त नगर। रावण तिमी द्वन्द्वको लागि नजाऊ नजाऊ भने मारिसले। तत्पश्चात रावणले के गर्छ त भन्दा, हे प्रभु यदि हजुरले मलाई आज्ञा दिनुहुन्छ भने सहायता दिनुहोस्, जसै गरेर पनि सहायता दिनुहोस्, सहायता दिनुहोस्। तपाईँले जे गरे पनि जसो गरे पनि मैले वध त गर्छु नै गर्छु, तर तपाईँको शरणमा आइसकेपछि मलाई हजुरले सहारा दिनुहोस्। अब फेरि भन्नुहुन्छ, ओहो रावण के भन्छौ यसो, मैले तिमीलाई साथ कसरी दिनु, सहयोग कसरी दिनु, म आफै पनि वन्दना गर्छु, आफै पनि श्रद्धाले शिर झुकाउँछु। राम त त्यस्ता दयाका पुरुष छन्, मायाको खानी छन्, श्रद्धाको सागर हुन्, मर्यादा पुरुषोत्तम हुन्। त्यस्ता रामको उपरमा मैले के नकारात्मक कर्म गर्न सकुला हे रावण, के भनेको यसो भनेको खण्डमा। अब रावणलाई यसो देखाउनु भयो, हे रावण यदि तिमीले गएर रामलाई अपमान गर्न थाल्यो, दुराचार अन्याय अत्याचार गर्न थाल्यो भने तिम्रो वंशै नाश हुन सक्छ, सबै क्षणभङ्गुरमा नष्ट हुन सक्छ, ख्याल गर। फेरि तर्साउन लाउनु भयो, डर देखाएर पुनः सम्झाउनु भयो, नगर बाबा नगर, आफू जल्ने काम नगर, आफ्नै शरीरमा आफै मट्टीतेल खनाएर आगो नलगाऊ, यो नगर है रावण नगर भनेर मारीचले सम्झाउनु भयो। होइन, हजुरको शरणमा आएको छु, यदि हजुरले मैले भनेको मान्नुहुन्न भने चाहिँ म साह्रै दुखी हुनेछु। हजुरले रामलाई मार्नुहोस्, केही भन्दिनँ मैले, तर मेरो लागि हजुरले गर्ने के एउटै मात्र काम, हजुरले एउटा यस्तो स्वरूप धारण गर्नुहोस्। मारीच आफैमा स्वरूप धारण गर्न सक्थे, हजुरले यस्तो स्वरूप धारण गर्नुहोस्, अत्यन्तै अत्यन्तै पहेँलो पहेँलो सुन जस्तो देखिने मृग बनिदिनुहोस्, मृग बनिदिनुहोस्, यति भए मलाई पुग्छ भन्नुभयो। मारीचले के गरे त भन्दा, ओहो बाबु, शरणमा पर्न आएका छौ भनेको एउटा कुरा त मान्नै पर्यो, लौ त नि, हवस् हवस् ठिक छ भनेर के गरे त भन्दा तिनी मारीच चाहिँ रावणले भनेको आज्ञा मानेर फेरि त्यति घमण्ड गरे नगर नगर भनेर सिकाए तापनि मृगको स्वरूप धारण गरे मारीचले। टुकुर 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 हिँड्दै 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 हिँडिराखेका छन्, अलि पर गए। जब कनमा रामको जुन कुटी थियो, कुटी ज्ञानीजन बस्नेलाई कुटी भन्छन्, ए हुने खाने बस्नेलाई महल भन्छन् होला नि, खै के के भन्छन्, भवन भन्छन् कि जे पो भनौँ होइन, खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो, त्यति थाहा हुँदा पनि भयोभरि ब्रह्माण्ड ठुलै, हामीले हेर्ने बेला ढाकाटुपी भुइँमा खसाउनु पर्ने, खै त्यो भयोभरिका 12वटा कोठामा एक्लै सुत्दैनन् होला। घरमा एउटो छोरो छ, बाउले बनाएको छन् 4 तले घर, त्यो 4 तलामा 12, 15, 20वटा कोठा, ए 5 मिनट 5 मिनट बस्छन् कि कतै, होइन, नबस्दिने छ कोही, कसलाई देखाउन बनायो होला कुन्नी है। श्रद्धा गर्नु, सम्मान गर्नु, ध्यान गर्नु, आराधना गर्नु र आफै भित्रबाट मुक्ति पाउनु के सकिन्छ? त्यत्रो धेरै ठुलो घर बनाउनु भन्दा सानो घरमा बस्नुहोस्, तर हृदय ठुलो बनाउनुहोस्। घर ठुलो भएर मान्छे ठुलो हुँदैन। हृदय ठुलो हुनको लागि के हुनुपर्छ? त्यागी हुनुपर्दछ। ठिकै छ त नि भनेर त्याग र समर्पण जोतोमा हुँदैन, त्यो सब आफूले आफैभित्रबाट पलाउने हो क्या, आफैभित्रबाट पलाउने हो। त्यसै गरिसके पछाडि जब मारीच सुवर्णमय अर्थात् सुन जस्तै सुवर्णमय मृग बनेर टुकुर टुकुर हिँड्न थाले। रावणको आश्रम अलि परपट्टि देखिए, अलि परपट्टि गएका थिए, अर्थात् रामको आश्रमको नजिक गए मृग बनेर अलि पर गए। त्यसै गरेको बेलामा सीताले के गरेकी थिइन् त भन्दा यसो फुल टिप्छु, रामलाई पूजा गर्नुपर्ने, बिहान फुल टिप्ने, पूजाका भाँडा सफा गरिदिने, पूजा हुन्छ नि बर्तन सफा गर्ने, लौ पतिदेव हजुरले पूजा गर्नुहोस् भन्ने, पतिदेवलाई पूजा गर्न लगाउने, अनि आफूले फुल टिप्ने, समिधा जम्मा गरिदिने इत्यादि गर्ने। अहिले जमानामा त्यस्ता श्रीमती पनि पाउनु भाग्य छ। बिहान उठ्दा बित्तिकै हाई गरेको पनि टिकटक बनाउँछन् अहिले। भात पकाइसक्ने बेला त 15वटा टिकटक बनिसके होइन। ल हेर, सबै महिला भन्यो भनेर हाँसेका, हेर हेर हो। ल त्यति गरिसके पछाडि के गर्थिन् त सीताले रामलाई अति श्रद्धा गर्ने, श्रद्धा गरेर पतिको पाउमा सदैव झुक्ने, पतिको कर्तव्य र धर्म कर्तव्यमा आफूले पनि भागीदार जनाउने। सीता अति ज्ञानी थिइन्, अति असल थिइन्, सरल थिइन्। अलि पर गएकी थिइन्, छोरी मान्छे न हुन् फेरि। अलि पर यसो फुल टिप्दै टिप्दै गएकी छिन् कि पहेँलो पहेँलो मृग हिँडेको देखिन, खुत्रो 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 पर पर देख्ने बेलामा कति राम्रो छ, आहा कति राम्रो। देखिसकेपछि फुल भए टिप्न पाए हुन्थ्यो, बाख्राको पाठो भए समाउन पाए हुन्थ्यो भन्ने कसलाई नहुने, सबैलाई हुने हो। त्यो बाख्राको पाठो जस्तो पहेँलो पहेँलो सुनको कलर गरेको स्वर्णमय त्यो मृग हिँडेको देखिन् सीताले, ओहो कति राम्रो रहेछ। अलि पर गइन्, अलि पर गइन्, टुकुर टुकुर हिँड्छ, फुर्र फुर्र हिँड्छ, अलि पर जान्छ, अलि पर जान्छ। त्यो देखिसके पछाडि आश्चर्यचकित भइन्, ओहो कति राम्रो सुनको मृग, यसलाई समाउन पाए हुन्थ्यो, मेरोभन्दा अरू कसैको पनि हुन्थेन, मैले कहिले पनि देखेकी थिइनँ, ओहो यति राम्रो सुनको मृग समाउन पाए हुन्थ्यो, अब के गर्ने कसो गर्ने होला, टाढा जाउँ भने रामले गाली गर्छन्, पतिको आज्ञा बिना टाढा जान मिल्दैन। ठिक छ, अब के गर्छु त भन्दा मैले यो फुल टिपेर लिएर जान्छु, मेरो पतिदेवले जब पूजा गर्नुहुनेछ, पूजा गर्नुहुन्छ, जप गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, पाँचजना पूजा गरिसके पछाडि बल्ल बिन्ती बिसाउँछु। यही हो नि छोरी मान्छेले गर्ने। आज त साह्रै माया गरेछ बुढीले भन्छन् होला कोही बुढा मान्छेले, आ छैनन् बरा, म वेदना उनकै भन्दैछु, उनी आ छैनन् होइन त। साह्रै 2-3 दिन भयो बुढीले त ओहो खाने बेला भयो भयो भनेर हात त्यतै राखेर थाल पहिले त्यहाँबाट उठाएर लिएर गएकी छे। होइन आज कोट लगाउनुहोस्, पछाडिबाट कोट लगाइदिन आएकी छे। ओहो तपाईँ जान लाउनु भयो है, जुत्ता पालिस गरेर चिटिक्क अगाडि खुट्टा अगाडि राखिदिएछ। 2-4 दिन भयो बुढीले किन यसो गर्छे भने त्यो बुढीलाई थाहा हुन्न। जब पाँचौँ दिन भएको हुन्छ त्यतिकैमा गरेर के भन्छ त भन्दा फर्केर आइसकेपछि बेलुका मिठो खुवाएर के भन्छ, आज तपाईँ कति राम्रो देखिनु भएको। अब फेरि मक्ख पार्न थाले, साह्रै राम्रो हुनुहुन्छ, ओहो हेरिरहँ जस्तो लाग्ने। होइन पहिले त यस्तो लाग्दैन थियो, कति ज्ञानी भएको तपाईँ। अब हो तेरा स्वाठ धेरै कराउनु पर्दैन, हँ होइन क्या, साँच्चै राम्रो देखिनुहुन्छ आज। मसक्क पारी एकछिनपछि सुन्नुहोस् न हजुर, एउटा कुरा भन्छु मान्नुहोस् है भनेर भन्छ। अनि यसो बटार्दै एउटा आइफोन ल्याइदिनुहोस् न। हँ हप्ता दिनसम्म किन यसले मलाई धाएको धाइछ, किन रताएको रताइछ भन्दा त आइफोन भनेर बटारिनलाई पो रहेछ। हाँ अंकित वही है क्या बात? हाँ सही, त्यस्तो रहेछ। सीताले पनि साह्रै माया गरिन् रामलाई, आज हिजो अस्तिभन्दा अति धेरै माया गरेको छ, लु के गर्छ यसले। सीताले जब रामले पूजा गरेर खानासाना खाएर बस्नुभएको थियो, टाँडी भन्छन् नि घर अगाडिपट्टि कोही मान्छे आयो भने घरको दलानभन्दा बाहिरलाई आँगन भन्छन्, त्यो आँगनमा पेटी हुन्छ, त्यो पेटी भनेको बाहिर शीतल तापेर बस्ने। र कोही मान्छे आयो पाहुनासँग आएर बस्यो भने त्यो आँगनभन्दा बलेनी चुनीभन्दा भित्रपट्टिलाई बरान्डा भन्छन् होला अहिले। त्यो दलानमा चाहिँ टाँडो हुन्छ के, टाँडी भनेर बस्नको लागि बनाइएको खाट, त्यसमा बसेका थिए आनन्दले राम। बसिराखेको बेलामा नजिकै गएर सीताले भन्न थालिन्, ओहो पतिदेव भन्न थालिन्, यसो पाउ दबाउन थालिन्, पाउ यसरी पाउ दबाउँदै भन्छन्, होइन के पर्यो तिमीलाई, सुन्नुहोस् न एउटा कुरा भन्छु है। हस् भन। आज मैले फुल टिप्न जाने बेलामा क्या, बिहान हजुरले पूजा गर्नुभयो नि, हो त्यो फुल टिप्न जाने बेलामा यस्तो राम्रो सुनको मृग देखेँ नि मैले। के भन्छ, हो साँच्चै कति राम्रो थियो, कति राम्रो थियो, असाध्यै राम्रो सुनको मृग देखेँ, टुकुर टुकुर हिँडेको सानो पाठो क्या पाठो, मैले त काखमा खेलाउने जस्तो, यति राम्रो यति राम्रो। रामले भन्नुहुन्छ होइन कहाँ सपना देखियो होला, साँच्चै हो, पत्याउनुहोस् न, म हजुरकै कसम खान्छु, के गर्छु। अब जति पनि जाने छ नि छोरी मान्छे जातले नजाने के छ र खै, ए जे हो जसो साँच्चै हो क्या देखेको हो। ए होला होला, अब के भयो त नि, मैले के गरौँ? हजुरले त्यो पाठो ल्याइदिनु पर्यो, त्यो पाठोलाई समाएर ल्याइदिनु भयो भने मलाई सँगै खेल्नको लागि त्यही पाठो हुन्छ, मैले त्यसैलाई पाल्छु, त्यसैलाई हुर्काउँछु। जानुहोस् न ऊ त्यताबाट दक्षिण दिशातिर गएको छ, जानुहोस् न जानुहोस् ऊ त्यता नजिकै अहिले पछि भाग छ क्या, जानुहोस् त जानुहोस्। रामले अह सुनको मृग हुँदै हुँदैन भन्ने रामलाई थाहा थियो, थाहा भए तापनि पत्नीको हठ जातवृत्ति गरिन् है। पत्नीले साह्रै गरिसके पछाडि के गर्नुभयो त भन्दा रामले, यद्यपि होइन बाबा सुनको मृग हुँदैन, सुनको मृग हुँदैन, त्यसो नभन भन्दा होइन मलाई चाहियो। जब चाहियो भनेपछि नारी हठ रोक्नै सकिन्न। त्यो ससाना बच्चा बच्ची हुन्छन् नि है, त्यो हठ बच्चाको हठ र नारी हठ रोक्नै सकिन्न। चाहियो भनेपछि चाहियो चाहियो, अह त्यो बच्चा सानो 2 वर्ष 3 वर्षको बाबु नानी खेलाउन चाहियो भनेर दिइएन भने ए भर्खरै आजै लगाएको कपडा माटोमा लडीबुडी खेल्यो, टाउको दुख्यो, टाउकोलाई ढुङ्गाले ठोक्यो, काट्यो, मतलब छैन, मलाई चाहियो भने खुरी खेल्छ है। छोरी मान्छे पनि त्यस्तै अरे। सीताले असाध्यै गर्न थाली, नगर न बाबा नगर भन्दा मान्दै मानिनन्। अति भइसके पछाडि चिन्तामा व्याप्त हुनुभएको रामले भन्नुभयो लौ त नि ठिकै छ, हो कि क्या हो, यति जातिवृत्ति गरिसकेपछि होला पनि भन्ने हुन्छ हो। तत्पश्चात रामलाई चिन्तन भयो, रामले बुझ्नुभयो लौ त नि ठिकै छ भन्न थाल्नुभयो। किन भन्दा विनाशको समयमा बुद्धि पनि विपरीत चल्छ भनेको छ नीतिले। न निर्मित केन न दृष्टपूर्व न श्रूयते हेममयी कुरङ्ग तथापि तृष्णा रघुनन्दनस्य विनाशकाले विपरीत बुद्धि। न निर्मित केन, न कसैले निर्माण गरेको हो, न दृष्टपूर्व, न पहिले कसैले देखेको छ सुनको मृग, न श्रूयते, न कानबाट सुनिएको छ, हेममयी कुरङ्ग, कुरङ्ग भनेको मृग, त्यो हेममय अर्थात् सुवर्णको मृग कहिले सुनेको छ, तथापि तृष्णा त्यही पनि भेटिन्छ कि भनेर रघुनन्दनस्य दशरथका पुत्र रामलाई चाहना भयो। किनकि विनाशकाले विपरीत बुद्धि, अब विपरीत बुद्धि चल्न थाल्यो। रामले भन्नुभयो लौ त नि ठिकै छ, त्यसो जातिवृत्ति गरी ए बाबु भाइ कान्छा, हजुर हजुर दाजु हजुर, आइहाल्यो लक्ष्मण, भन्नुहोस् हेर त बाबु तेरी भाउजूले मान्दै मान्दैन नि त यहाँ, अनि के भन्नुभयो र दाजु, खै के देखियो अरे त्यहाँ मृग पाठो देखियो अरे, सुनै सुनको अरे। हुन्न दाजु कहाँ भाउजूले ठट्टा गर्नुभयो होला, साँच्चै हो क्या, यहाँ हेर्न अलिअलि छ र यहाँ चाहियो कि चाहियो भने हुत्त पर बसी चाहिँ एक शब्दै बोल्दिनँ खै, होइन होला भाउजू हुँदैन, अह मलाई चाहियो गरेछ बसेको छ।
अरू बेला सानो भएको मुख त्यति बेला फेरि फुल्लिएर बाघको जत्रो, होइन? त्यसपछि के गर्ने त भाइ, मैले लिएर आउँछु, तैँले रेखदेख गर्न भाउजूलाई, तैँले त आमै भन्छस् नै त, आमा स्वरूपिणी तेरी भाउजूको रक्षा तैँले गर्नु, तेरो नियन्त्रणमा मैले भाउजूलाई छोडेर त्यसको मृग भेट्यो अरे, साँच्चै भएरै भने कि होली खोज्न जान्छु। तत्पश्चात राम लक्ष्मणले होइन दाजु नजानुस् भन्दा पनि बाबु मान्दै मान्दिने भनेर नारीको हटको कारणले गर्दा राम त्यहाँबाट कुटीबाट निस्किएर मृग खोज्न जानुभयो। कता गएको थियो? दक्षिणतिरको अलि पर पर जानु होला, अब नल्याइकन आउनुभयो भने चाहिँ मेरो राम त क्षमतावान रहन्छ भने मैले बुझ्छु भन्न थाली। घरबाट निस्के पछाडि जसरी पनि लिएर आउनुहोस्, अब कहाँबाट ल्याउने रहेछ? तत्पश्चात अति चिन्ता भयो, के गर्ने कसो गर्ने होला। जब कनमा राम जानुभएको थियो मृग खोज्नको लागि, अब रावणले बुद्धि लगायो। अब रावणले बुद्धि लगायो, यत्तिकै बेलामा मैले के गर्छु त भन्दा सीता हरण गर्नु छ रावणले। राम निस्कियो, अब लक्ष्मण पनि निस्कियो भने चाहिँ सीता एक्लै हुन्छ र मैले त्यसलाई गएर हरण गरेर लिएर आउन सक्छु। ज्ञानले परिपूर्ण थियो राम अर्थात् रावण। अब लक्ष्मणलाई कसरी वनमा पठाउने होला? जब राम गएको 2 घन्टा 3 घन्टा 4 घन्टा बित्यो, पल्लो पाखामा बोलिसके पछाडि खोलोको पल्लो डाँडामा बोल्दा यताको पहाडमा आवाज आए जस्तै भाइ आकुल व्याकुल हुँदै रामले बोला बचाऊ, आवाज आउन थाल्यो, भाइ आवाज आउन थाल्यो। होइन के भयो कसो भयो बाबु बाबु। अब सीताले आपत आइलागेको रामको शब्द सुनिसके पछाडि कुटीको बाहिर आइन्, बचाऊ आवाज आयो। ओहो मेरो पति, ओहो अप्ठ्यारोमा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो जान्न भनेर, बाबु बाबु हजुर जानुहोस्, दाजुलाई बचाउन जानुहोस्। सीता आकुल व्याकुल भएर भक्कानो फुट्दै आज देवरलाई अराउन थालिन्। देवरले भन्छन् मेरो दाजु त्यति कमजोर हुनुहुन्न, 10वटा पहाड शरीरमाथि खसेछ भने पनि मेरो दाजुले फटकारेर उठाउन सक्नुहुन्छ। भाउजू त्यस्तो कुरा नगर्नुहोस्, यो भाउजूको शब्द होइन, कसैले छल गरेको हुनसक्छ। होइन बाबु मैले साँच्चै मेरो पतिको मैले आवाज बुझ्दिनँ, यत्रो वर्ष भयो सँगै बसेको, मेरो पतिको आवाज मैले चिन्दिनँ, तपाईँ जानुहोस्। बिन्ती भाउजू, मलाई दाजुले भाउजूलाई नछोड है भाइ, म आउने बेलासम्म घर नछोड्नु बाबु नछोड्नु भनेर वचन दिएर जानुभएको छ। दाजुको वचन त मैले पालना गर्नुपर्छ, बिन्ती छ, अह म जान्नु। फेरि आवाज आइराखेको छ, बचाऊ भाइ, आवाज आइराखेको छ, घनघोर जङ्गलमा आवाज आइराखेको छ, भालुले लयो कि बाघले लयो कि आपतमा परेर कसैले बोलाउँदैछ, ए बचाउन जाऊ, तिमी देवर हौ कि को हौ? अह जान्न। जब लक्ष्मणले नमानिसकेपछि सीता अति क्रोधित हुँदै भन्न थालिन्, कठोर हुँदै भन्न थालिन्, के भन्छन् त भन्दा, तिमीलाई लाज लाग्दैन? आजसम्म आमा मानेकी, आजसम्म भाउजू मानेकी मान्छे होइन म तिम्रो। कतै भन्दा दाजु मरिहाल्यो भने यो मेरो जवानी, यो मेरो शरीरप्रति आँखा लगाएका त होइनौ। तुच्छ वचन बोल्न बेर लाइन। सीताले त त्यस्तो बोली भने यिनीहरूले बोल्दैनन् होला, कतै कति बोल्छन् कति बोल्छन्। तत्पश्चात लक्ष्मण साह्रै चिन्तित हुनुभयो, भाउजू हजुर मेरो भाउजू होइन, मेरो आमा नै हो, मलाई थाहा छ, तर मेरो दाजुले भाइ नछोडेस् है भनेर वचन दिनुभएको छ। वचनमा परिपक्व हुनुपर्ने हाम्रो रघुकुलको के हो त भन्दा नीति हो। दाजुको वचन मैले पालना गर्नुपर्छ, भाउजू मलाई करुणा गर्नुहोस् बिन्ती, जाने भए जाऊ, होइन भने चाहिँ मैले त्यही बुझ्नेछु जो तिमीले मेरो शरीरसँग खेल्नको लागि यो मेरो जवानी, मेरो रूप, मेरो शरीरसँगको चाहनाले दाजुको मृत्यु स्वीकार्न बसेका हौ। आँखाबाट आँसु बरे, बर्खाको भेल जस्तै आँखाबाट आँसु बगाए, आँसुले शरीर भिज्यो। भाउजू पुनर्विचार गर्नुहोस्, तिमी जाऊ। अह म परिवर्तन हुन्न, म परिवर्तन हुन्न। तत्पश्चात अति चिन्तित भएर लक्ष्मण साह्रै चिन्तित हुनुभयो, भाउजू अति प्रहार गर्नुभयो भाउजू। बाणको प्रहार त भाउजू मलम लगाएपछि एउटा पात निचरौँला, बाँधौँला, टालोले बाँधौँला, पछाडि निको हुने आधार हुन्छ भाउजू। तपाईँले अहिले वचनको यस्तो प्रहार गर्नुभयो, त्यो कहिले निको हुँदैन। आँखाबाट आँसु बगाउँदै बगाउँदै हुन्छ भाउजू ठिकै छ, म त्यस्तो निर्दयी बनेर बसेको होइन, मलाई थाहा छ मेरो दाजुको माया मैले जति सायद यो ब्रह्माण्डमा कसैले पनि बन्धुप्रतिको माया थाहा पाउँदैन। त्यसो भइसके पछाडि साह्रै चिन्तित भएर लक्ष्मणले भन्नुभयो, अह मैले रक्षा गर्नुपर्छ, मैले रक्षा गर्नुपर्छ, म यसो गर्नु हुँदैन भनेर लक्ष्मणले अत्यन्तै त्यो योगबल तपोबलले एउटा सुन्दर सुन्दर चक खरी, कमेरो भन्ने थाहा छ छैन पहाडतिर? हामीले त लिप्नु पर्थ्यो क्यारे, सेतो कमेरो भन्ने हुन्छ हुँदैन? हो, त्यो सेतो कमेरो ल्याउनु भयो, सेतो कमेरोलाई पानीले भिजाउनु भयो, डल्ला ढुङ्गो जस्तो लिएर पानीले भिजाउनु भयो, घोल्दै जानुभयो, मन्त्र पढ्दै जानुभयो, मन्त्र पढ्दै जानुभयो, एकैछिन ध्यान गर्दै गर्दै जानुभयो, गर्दा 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 त्यो सुक्यो, सुकी पछाडि हातमा ल्याउनु भयो र फेरि मन्त्र लिएर डल्लो बनाउँदै जानुभयो। खरी चक भन्छन् नि, हो तपाईँहरूले कसै कसैले पढ्नु होला, चकले पढ्ने लेख्यो लेखेन हो, पार्टीमा लेख्यो होला नि त। हो त्यस्तै चक खरी बनाउनु भयो एउटा चक टुकुरा, त्यो मन्त्रले सिद्धि गरेको त्यो चक दिएर भाउजूलाई, भाउजू ठिक छ, हजुरले मलाई जा भन्नुहुन्छ भने जान्छु, तर मैले एउटा रेखा कोरेको छु भाउजू, तपाईँले मलाई वचन दिनुहोस्, यो रेखाभन्दा बाहिर जान्न बाबु भनेर वचन दिनुहोस् भनेर वरिपरि त्यो आफ्नो कुटीको वरिपरि रेखा कोरे, गोलो रेखा के अरे लक्ष्मणले। अहिले पनि किन्न पाइन्छ लक्ष्मण रेखा भनेर, चक पाइन्छ, पाइन्छ कतै किन्न? साङ्ला आउँदैन कमिला आउँदैन भनेर भान्सामा कोर्ने गरेको छैन है? हो त्यही हो, त्यो लक्ष्मण रेखा लक्ष्मणले तयार गरेको त्यो तप योग साधनाको प्रभावले बनेको लक्ष्मण रेखाको चक, त्यसले कुटी वरिपरि गोलो बनाएर रेखा कोरे, योभन्दा बाहिर नजानुस् है भाउजू, बिन्ती छ मेरी भाउजू, बिन्ती छ, अन्त्यमा यति वचन त मानिदिनुहोस्, यो रेखाभन्दा बाहिर नजानुस् है। हुन्छ बाबु जान्न जानुस्, वचन दिइन्, लक्ष्मण जानु। अब रावण खुसीले गदगद भयो, रामलाई पठाएँ, अब मेरो नक्कली आवाज ल्याएर लक्ष्मणलाई पनि पठाएँ, अब यो सीता एक्लै छे, अब यसलाई हरण गर्नको लागि यसलाई लुटेर यसलाई समाएर लिएर जानलाई मलाई सहिलो छ। लक्ष्मणले चिन्तन गर्यो, अर्थात् रावणले चिन्तन गर्यो। अनि रावण ज्ञानमा त्यति पारङ्गत थियो, लक्ष्मणले रेखा बनाउन लागेको छ, चक बनाउन लागेको छ आफ्नो तपोबल योगबल साधना जपको प्रभावले, त्यो पनि रावणलाई पहिले थाहा थियो। रावणले बुझ्यो यो रेखाभित्र बसेकै छ सीता, अझै मैले सक्दिनँ। अनि रावण गयो। के भयो भन्दा सीता के छे? साधक छे है, यो चाहिँ मलाई थाहा छ, साधक छे, साधु छे, ऊ त ब्रह्मज्ञानी पनि छे र गुरुजनप्रति साधुजनप्रति अति श्रद्धा गर्छे सीताले। त्यस कारणले एउटा ज्ञान मलाई थाहा छ, यो सीतालाई हरण गर्नको लागि म योगी सन्यासी जोगी बनेर जानुपर्छ, मैले जोगी बनेर जानुपर्छ। जोगी बनेर गएँ भने यसले मलाई के गर्नेछ त? भेटमा भिक्षा दिनेछ, रेखाभन्दा बाहिर आउनेछ र बल्ल मैले यसलाई लानेछु। भित्र गएँ भने लक्ष्मणको तपोबल योगबल साधना बलको प्रभावले बनाएको रेखाभित्र म गएँ, त्यहीँ जलेर भस्म हुन्छु, त्यो मलाई थाहा छ भनेर रावणले बुझ्यो। अब सुन्दर जोगीको भेष धारण गरेर जोगी बनेर लामा कपाल बनाएको छ, दारी बनाएको छ, स्वरूप बनाएर जोगीको स्वरूप बनाएर रावण कहाँ गयो त भन्दा सीताको कुटीमा गयो, जहाँ रामले सीताको लागि बस्नको लागि बनाएका थिए कुटी, त्यही रामको आवाज निकालेर लक्ष्मणले घर छोडेर गएका थिए। अनि रावण गइसके पछाडि कतै भन्दा सीताले घर गृहस्थी गरेर बसेकी थिइन्, त्यो रेखाभन्दा बाहिर जान्न भनेर वचन दिएकी थिइन्। समय बित्दै गयो, कालान्तरमा आयो रावण जोगी बनेर, नजिक नजिक जाँदैछ। अब सीतालाई त्यो बेलामा के अपशकुन देखिन थाल्यो, कतै आँखो फरफराइराखेको छ, कतै त्यो वायुबाट हावा आइराखेको, कहिले कहिले हावा नाच्छ, नाच्छ नाच्दैन हो, बोक्सिन नाच्यो भन्छ नि त्यसैलाई, ठट्टा गर्न के के जाने हुन्छ जाने हुन्छ, हाम्रो मान्छे जातले नजाने केही पनि छैन। त्यो हावा नाच्यो भने चाहिँ हो त्यस्तो, अर्थात् केही नराम्रो, अर्थात् बोकिराखेको पानीको कलश भुइँमा खस्यो इत्यादि धेरै धेरै नराम्रा नराम्रा अपशकुन देख्न थालिन्। ओहो कतै केही हुन्छ कि, केही हुन्छ कि, अप्ठ्यारो हुन्छ कि, मन चञ्चलित हुन थाल्यो सीताको, लो के गर्ने कसो गर्ने होला। सीताले चिन्ताको बावजुद घरभित्रै बसिन्। केही समय पछाडि कसैले बोल्यो, भवती भवतां भिक्षां देहि, आवाज आउन थाल्यो।
अलख निरञ्जन भनेर आवाज आउन थाल्यो। ओहो, अब मैले देखेको अपशकुनको पाप यहीबाट हटाउनुपर्छ, किनकि जोगी आएका छन्, यिनलाई भिक्षा दिएँ भने चाहिँ के हुन्छ, मैले देखेको नराम्रो भरि सबै हरण भएर जान्छ। सीताले बुझिन्। बिचरा बल्ल बल्ल मागेर लिएर आएको एक दुई मुठी केही थिए, कनिका केही थियो होला, कसो थियो होला, त्यही लिएर गएर दिन्छु भनेर दिनको लागि तयार भइन्। आउनुहोस्, भिक्षा लिनुहोस्। ढोकामा बसिन्। रावणले, अह सीते, हुन्न, बाहिर आएर देऊ, भित्र आउन मिल्दैन। जोगी कहिले पनि कसैको घर